एउटा चाहिँ स्यालेरी पेपर रहेको छ भने एउटा चाहिँ बोनस पेपर रहेको छ। म तपाईँहरूकै अगाडि चाहिँ म खोलेर देखाउँछु है भनेर चाहिँ म अहिले खोलेको पनि छैन। सबैजनाले कम्पनीमै खोल्नुभयो तर मैले चाहिँ खोलेको छैन, किनभने मेरो अडियन्सहरूलाई चाहिँ मैले देखाउनुपर्छ, एउटा विश्वास दिलाउनुपर्छ कि एसएसडब्लु वर्किङ भिजामा चाहिँ बोनस कति हुन्छ। धेरैजनाले सोधिराख्नुहुन्छ धेरै हुन्छ भन्ने चाहिँ। टोटल मेरो बोनस आएको छ अहिले 70,000 है, 70,000 आएको छ। छ छ महिनामा सालमा दुई पटक बोनस आउँछ। 70,000 आएको छ र 70,000मा सबै जेकिन सेकिन सबै काटेर चाहिँ 59,843 रुपियाँ मेरो अहिलेको बोनस रह्यो। सबैजनाले स्यालेरी चाहिँ देखाउनुपर्छ है भनेर चाहिँ सबैजनाले भन्नुहुन्छ, तर यो गोप्य कुरा रहेको छ, यो देखाउने कुरा चाहिँ होइन। तर मेरो अडियन्सहरूको लागि चाहिँ मैले देखाउनै पर्छ, मैले भन्नै पर्छ, सन्तुष्ट हुनुपर्छ सबै चिजमा। अहिले यति आयो यति कम आयो भनेर एउटा दुखी हुनुभन्दा पनि जति छ त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। अब हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। अहिले त सिजिगासो लाग्दैछ नि, जुलाई महिना लागेको छ। जुलाई महिनामा सबैजनाले जापानमा के रहेको छ भने जापानमा बोनसको सिजन चलिरहेको छ अहिले। जहाँसम्म लाग्छ सबैजनाको एकदमै बोनस आएको छ होला, सबैजना एक्साइटेड हुनुहुन्छ होला। र आज म तपाईँहरूसँग विशेष गरी आजको वादेर आजको टपिक भन्नु पर्दाखेरि आज रहेको छ, आज मेरो पनि बोनस आएको छ र बोनस आए सँगसँगै एसएसडब्लु वर्किङ भिजामा बोनस चाहिँ कति हुन्छ त सबैले सोध्ने विषय र मलाई धेरैजनाले सोध्ने गर्नुहुन्छ। कसैले 11 लाख भन्नुहुन्छ, कसैले 5 लाख आउँछ, कसैले 3 लाख, कतिपयले 1 लाख, कतिपयले 50-60 हजार पनि आउँदैन हाम्रो कम्पनीमा भन्ने सबैजनाले धेरैजनाले भन्ने गर्नुहुन्छ भने कतिपयले धेरैजनाले चाहिँ सोध्ने पनि गर्नुहुन्छ कि मलाई एसएसडब्लुमा बोनस चाहिँ कति हुन्छ भनेर। र म आज तपाईँहरूलाई देखाउने छु मेरो बोनस कति आयो। मैले खोलेको पनि छैन, तपाईँहरूकै माझमा तपाईँहरूकै अगाडि नै खोल्छु भनेर चाहिँ मैले आज नखोलेर त्यत्तिकै आएको छु। म पनि एकदमै एक्साइटेड छु, किनभने एक्साइटेड हुनैपर्छ। किन भनेपछि एउटा बोनस भनेको हामीले दुःख नगरेरै एउटा हाम्रो मेहनत बिनाकै एउटा राम्रो काम गरिस् है भनेर चाहिँ कम्पनीबाट पाउने हामीले बोनस रहेको छ। यो रहेको छ, मैले खोलेको पनि छैन है। यो दुईवटा रहेछ, एउटा चाहिँ स्यालेरी पेपर रहेको छ भने एउटा चाहिँ बोनस पेपर रहेको छ। म तपाईँहरूकै अगाडि चाहिँ म खोलेर देखाउँछु है भनेर चाहिँ म अहिले खोलेको पनि छैन। सबैजनाले कम्पनीमै खोल्नुभयो तर मैले चाहिँ खोलेको छैन, किनभने मेरो अडियन्सहरूलाई चाहिँ मैले देखाउनुपर्छ, एउटा विश्वास दिलाउनुपर्छ कि एसएसडब्लु वर्किङ भिजामा चाहिँ बोनस कति हुन्छ। धेरैजनाले सोधिराख्नुहुन्छ धेरै हुन्छ भन्ने चाहिँ भन्नुहुन्छ, तर आज अहिले चाहिँ मेरो कम्पनीमा अलिक कम छ है भनेर चाहिँ सबैजनाले भनिसक्नु भएको छ। म तपाईँहरूकै अगाडि खोलेर देखाउँछु। यो दुईवटा रहेको छ, दुईवटा मध्ये कुन चाहिँ रहेको छ बोनसको म तपाईँलाई खोलेर देखाउँछु। एकैछिन रहनुहोला, अन्तिमसम्म रहनुहोला र धैर्य गर्नुहोला। म तपाईँहरूलाई धेरै अझै एकदमै सबै कुराको एक्सप्लेन गर्नेछु, बोनसदेखि लिएर होइन स्यालेरीदेखि लिएर सबै, तर अन्तिमसम्म रहन चाहिँ नभुल्नुहोला। तपाईँलाई म देखाउने छु, हेर्नुहोस् है त। पहिले खोलौँ, म तपाईँहरूकै अगाडि खोल्छु, हेर्नुहोस्। फेरि खुल्न पनि कस्तो भएको है। ल म त च्याथेँ है, अलिकति ढिला भयो त्यही भएर। अलि यो चाहिँ बोनसको कम उसको हेरौँ है। यही परेको रहेछ ठ्याक्कै, यो चाहिँ बोनसको रहेको छ है। म तपाईँलाई स्क्रिनमा पनि राखिदिन्छु ठ्याक्कै। यो चाहिँ मेरो बोनस कति आएको छ एकचोटि हेरौँ है त। हुन त फ्रन्ट क्यामेराबाट गरेको छु त्यो भएर खासै देखिँदैन, त्यही पनि म तपाईँलाई देखाएँ है। म यता पनि राखिदिन्छु। यो मेरो बोनस रहेको छ। बोनस कति आएको छ त म तपाईँहरूसँग क्लियर रूपमा भन्छु। टोटल मेरो बोनस आएको छ अहिले 70,000 है, 70,000 आएको छ। छ छ महिनामा सालमा दुई पटक बोनस आउँछ। 70,000 आएको छ र 70,000मा सबै जेकिन सेकिन सबै काटेर चाहिँ 59,843 रुपियाँ मेरो अहिलेको बोनस रहेको छ। बिकुरी हुनुभयो नि है, अचम्मै हुनुभयो नि है। म पनि एकदमै अचम्मै परेँ, यसपालि हाम्रो बोनस एकदमै कम छ भनेर चाहिँ भनेको हो। र अहिले 59,843 रुपियाँ मेरो बोनस आएको छ। यो एकदमै दुखित कुरा पनि रहेको छ, धेरैजनाले चाहिँ धेरै आउँछ पनि भन्नुहुन्छ। र मेरो गएको पहिले चाहिँ मेरो बोनस रहेको थियो 1,20,000 रुपियाँ चाहिँ सबै जेकिन सेकिन काटेर 1,20,000 आएको थियो। अहिले चाहिँ हाफ पर्सेन्ट आएको छ। किन आयो, कसरी आयो त्यो मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। मैले तपाईँहरूकै अगाडि खोलेँ र तपाईँहरूलाई देखाएँ। मैले मेरो 70,000मा सबै काटेर 59,000 आएको छ। र यो भन्दै गर्दाखेरि बोनसको हकमा चाहिँ अलिकति गाह्रो पनि हुने गर्छ। र म तपाईँहरूलाई यो सँगसँगै तपाईँलाई म मेरो स्यालेरी पनि देखाउँछु। सबैजनाले स्यालेरी चाहिँ देखाउनुपर्छ है भनेर चाहिँ सबैजनाले भन्नुहुन्छ, तर यो गोप्य कुरा रहेको छ, यो देखाउने कुरा चाहिँ होइन। तर मेरो अडियन्सहरूको लागि चाहिँ मैले देखाउनै पर्छ, मैले भन्नै पर्छ। यो एउटा सबैजनाले हामीले जब हामीले सबै जानकारीमूलक दिइसकेपछि यिनी सबै कुरा चाहिँ हामी देखाउनुपर्छ। धेरैजनाले गोप्य राख्नुहुन्छ, त्यो एउटा अलग बाटो भयो। कस्तो खुल्न पनि अप्ठ्यारो भयो। ल म त च्यातिएँ सबै।
क्या आनन्द आउने क्या है, जे महिनाभरि काम गर्यो, महिनाभरि काम गरेर चाहिँ अब यसरी बोनस स्यालेरी आउँदा चाहिँ अलिकति एक्साइटेड चाहिँ भइन्छ, तर यतिको बोनस आउँदा चाहिँ अलि मजा आउँदैन। यो रहेको छ मेरो स्यालेरी पेपर रहेको छ। अगाडि फ्रन्ट क्यामेरा भए पनि म तपाईँलाई अगाडि देखाउने छु। यो मेरो स्यालेरी रहेको छ है, तपाईँले राम्रोसँग हेर्नुहोला। यति स्यालेरीले केही पनि हुँदैन। यो स्यालेरी आइरहँदाखेरि यो यतिको स्यालेरी चाहिँ एउटा कम्पनी अनुसारले फरक हुन्छ। अब तपाईँहरूले फेरि सबै कम्पनीमा यति हुन्छ भन्ने चाहिँ होइन। एउटा स्यालेरीको कुरा गरौँ, स्यालेरी पनि देखाएँ मैले, बोनस पनि देखाएँ, यो यतै राखौँ है। यो कुरा गर्दै रहँदाखेरि स्यालेरी सबैको एउटै हुन्छ भन्ने चाहिँ होइन, कतिपयको अलिक कम पनि हुने गर्छ, कतिपयको मेरोभन्दा बढी पनि हुने गर्छ। मेरो सबै काटेर चाहिँ 21 मान आएको छ। 21 मानमा अब रुम रेन्ट सबै काट्दै गर्दाखेरि 1 लाख चाहिँ मजाले बचाउन चाहिँ सकिन्छ अहिलेको हकमा, होइन भने त अलिक बढी पनि हुने गर्छ। र यो स्यालेरी तपाईँले देखाउँदै गर्दाखेरि र बोनस देखाउँदै गर्दाखेरि यसैमा निर्भर चाहिँ नहुनुहोस्, किनभने मेरो बोनस अहिले जम्मा 60,000 तपाईँहरूकै अगाडि देखाएँ, मैले स्क्रिनमा पनि राखिदिनेछु यो तपाईँहरूको कुनै उ नगरेर। र यो रहिरहँदाखेरि सबैले भन्नुहोला फेरि यति कम पनि बोनस हुन्छ त भन्ने पनि रहन्छ। यो कम मात्रै होइन, कतिपय कम्पनीमा बोनस नभएको पनि हुने गर्छ, सबैमा हुन्छ भन्ने चाहिँ होइन है। त्यसैले तपाईँहरूले फेरि भन्नुहोला यति कम हुँदो रहेछ कि यो होइन। कतिपयले 44 मान, मेरो साथीहरूको 44 मान वार्षिक एकचोटि, तर 44 मान आउने भन्ने पनि रहेको छ, त्यो पनि पाइराख्नु भएको छ। कतिपयले 18 मान पाउनुहुन्छ सबै काटेर, र हामीसँगै आएको साथीहरूले चाहिँ 14 मान पनि पाउनुभयो। अहिले सबै जेकिन सेकिन काटेर 14 मान पाउनुभयो, तर हामीले चाहिँ यति छ, सन्तुष्ट हुनुपर्छ सबै चिजमा। अहिले यति आयो यति कम आयो भनेर एउटा दुखी हुनुभन्दा पनि जति छ त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। आउँदाखेरि स्यालेरी कम थियो, अहिले स्यालेरी पनि बढेको छ, त्यसमा पनि हामी खुसी हुँदैनौँ। र अब त्यो सँगसँगै अहिले जापानको पैसा एकदमै घटेको छ, त्यसले अलिकति दुखित चाहिँ बनाएको छ, अलिक पैसा बचाउन चाहिँ अलिकति गाह्रो छ है। त्यसैले आजको भलक र आजको तपाईँहरूको जानकारी रहेको छ मेरो बोनस र एसएसडब्लुको बोनस चाहिँ कति हुन्छ भन्ने सबैको चासोको विषय रहन्छ, सबैजनाले सोधिराख्नुहुन्छ। र मैले अहिले तपाईँलाई देखाएँ, यो बोनस पनि देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो है। अब कस्तो हुन्छ भने फेरि यसैमा विश्वास नगर्नुहोला, धेरैजनाको धेरै पनि हुन्छ, थोरै पनि हुन्छ। त्यसैले यति मात्र आउँदो रहेछ है, मन खिन्न चाहिँ नबनाउनुहोस्। कम्पनी हेरेर हुन्छ, कम्पनी कुन लेभलमा गएको छ भन्ने कुरा पनि हुन्छ। किनभने मेरो गएको महिनामा मेरो 12 मान आएको हो भने अहिले जम्मा किन यति आयो त, अहिले किन जम्मै 6 मान मात्रै आयो त, यो भनेको एउटा कम्पनी अलिकति लोमा चलिरहेछ भन्ने पनि बुझिन्छ। र त्यसैले अलिकति तपाईँहरू पनि बोनसको अलिकति विश्वासै नगर्नु होला, बोनस यति छ उति छ त्यसको बोनसको लालच चाहिँ नगर्नु होला, जति हुन्छ कम्पनीमा हुन्छ। सबैभन्दा बेसिक स्यालेरी चाहिँ राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो, आफू सन्तुष्ट हुनु पर्यो, त्यसैमा नै एकदमै बेस्ट भन्छु मैले चाहिँ, अरू जसले जे भने पनि है। त्यसैले सबैजनाले हेर्नुभयो, बुझ्नुभयो, धेरैजनाले देखाउने पनि भन्नुहुन्थ्यो, कतिपयले स्यालेरी सो पनि गर्नु हुँदैन। आज म तपाईँहरूले मेरो स्यालेरी पनि सो गरेँ र मेरो बोनस पनि सो गरेको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसो सल्लाह सुझाव दिन नभुल्नुहोस्। र यदि तपाईँहरू पनि जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै, यदि फेस टु फेस कुरा गर्न चाहनुहुन्छ र कुनै पनि कुरामा कन्फ्युज हुनुहुन्छ एसएसडब्लु ट्रेनिङ भिजा ब्याचलर पासमा, त्यस्तो हुन त मलाई धेरै सबै 100% ज्ञान त होइन, त्यही पनि मैले जानेको र मैले बुझेको जति तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछु। त्यस्तो हो भने तपाईँले मेरो फेसबुकको नाम दिलकुमार घरती रहेको छ, त्यहाँ आएर पनि तपाईँ मजाले कुरा गर्न सक्नुहुन्छ। समय मिलाएर कुरा गर्छु, तपाईँहरू भन्ना बित्तिकै चाहिँ कुरा नहुन सक्छ, किनभने म ड्युटीमा हुने गर्छु, कहिले के हुने गर्छु। त्यसैले समय मिलाएर हामी कुरा गर्नेछौँ। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। अर्को नयाँ विषयवस्तु र जापान सम्बन्धी कुनै पनि क्षेत्रमा कुनै पनि चिजको जानकारीहरू लिएर आउने बाचाका साथ आजको भिडियोबाट छुट्टिन्छु। आजको बोनस आज एकदमै म पनि एक्साइटेड छु, आज एकदमै रमाइलो गर्नुपर्छ है भन्ने चाहिँ मलाई पनि लागेको छ, किनभने 60,000 पनि फ्रीमा आएको हो है। त्यसैले सबैजना जति छ जे छ त्यसैमा सन्तुष्टि हुन सिक्नुपर्छ। ल अहिले लयरको साथीको चाहिँ 44 मान आयो, 50 मान आयो भन्दैमा, मेरो 6 मान आयो भन्दैमा म असन्तुष्टि हुनु नै एउटा एकदमै गलत कुरा रहेको छ। अरूको देखासेखी कहिले पनि गर्नु हुँदैन, जे छ आफ्नो छ आफैमा खुसी हुनुपर्छ है। त्यसैले आजको भिडियोबाट छुट्टिन्छु, सबैजनालाई अर्को पटकमा भेट हुनेछौँ। नमस्कार।